है सुरु हुन्छ। ल यहाँनिर हेर्नु होला। अनि धेरैजनाले कमेन्टमा चाहिँ के भन्दै हुनुहुन्थ्यो भने घरको भिडियो बनाउँदाखेरि चाहिँ कति लागतमा बनेको, कति स्क्वायर फुटमा बनेको, कस्तो जग्गामा बनेको, कता फर्केर बनेको, त्यो सबै भन्नु अनि हामीलाई पनि बनाउन सजिलो हुन्छ भन्नुहुँदै थियो। तर कस्तो अनि किन यस्तो घाममा मर्नुहुन्छ त डढेर?
लाइन नभएर बिहानदेखि लगाएको छैन त, अनि कहाँ नलाएर हुन्छ त, सुतेर खङ्ग्रङ भएको छ अनि।
अन्त लाइन अहिलेसम्म आएको छैन, धाराको पानी लाउँदै हुनुहुन्छ है। हेर्नु त, घर चाहिँ बनाउनु पर्छ, जहाँ गएर आफै आउँछ भनेको यही हो क्या। अरू बेला घाम भनेर निस्किँदा पनि ननिस्किने मान्छे, निस्किँदा पनि ननिस्किने मान्छे आज त पुरै पानी लाउँदै हुन्छ यस्तो घाममा खटेर।
घरै नचलाएर हुन्छ त।
लु एउटा टिकटक बनाएर भाइरल गरिदिइहाल्नु पर्यो, यो घाममा खटेर पानी लाउन गाह्रो भन्दै क्याप्सन लेखेर हालिदिनु पर्यो।
कमेन्ट त गरेको छैन हौ, कस्तो के हो गरेको?
हामीलाई चाहिँ देख्नु नसकेको नि।
हामी त हेर्छौँ ओर्छौँ, आहा भन्छौँ, कमेन्ट गर्नु मन लागेको गर्छौँ, नभए हेर लाइक गर,
सबै मुहार
लाइक गर्न नि मन लागेन भने बरु त्यतिकै हेर्छौँ।
होइन, मुवालाई के साह्रो
फकक्क
अन्त यस्तो घाममा जाँगर चलाउँदै हुन्छ हेर्नु उहाँ।
काम गर्न मन लागेको?
भन्छ अनि आफ्नो घरमा नचलाए कसका घरमा चलाउनु?
आमामामामामामा, तपाईँ त
अरू बेला ओछ्यानबाट ननिस्किने मान्छेको ताल हेर्नु।
अन्त अनि अचेल त तपाईँ त।
हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. आज चाहिँ हेर्नु न, म यहाँ घरबाटै भ्लग स्टार्ट गर्दैछु, नयाँ घरबाट है, फेरि पुरानो घरबाट होइन। आज चाहिँ नयाँ घरबाटै भ्लग स्टार्ट गर्दैछु, किनकि यहाँ मिस्त्री दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ नि त। अनि उहाँहरू काम गर्दै हुनुहुन्छ, अनि म पनि यहाँ बसेर यसो हेरिराखेको छु। दाईहरूले काम नबिगार्नुहोस् भनेर यहाँ बसेर यसो हेर्दै कराउँदै गरेको दाईहरूलाई। यहाँ बसेर कराएन भने दाईहरूले काम बिगारिदिनुहुन्छ कि भनेर। अनि हाम्रो चाहिँ हेर्नु न नयाँ घर यति छिटो कम्प्लिट हुँदैछ, त्यो यति छिटो कम्प्लिट हुँदैछ। धेरैजनाले भन्दै पनि हुनुहुन्थ्यो कमेन्टमा, कति छिटो बनिँदो रहेछ घर भनेर। हाम्रो त हेर्नु सिँढी पनि यहाँ बनिसक्यो। यहाँ हेर्नु न कस्तो दामी सिँढी, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बनिसक्यो है। अब यहाँदेखि यता माथि बनिनु बाँकी छ, तर यहाँदेखि माथि बनिनुभन्दा अगाडि चाहिँ उहाँ दाइहरूले अब इँटा जोड्दै हुनुहुन्छ। हेलो दाजु, गुड मर्निङ भनिदिनु है, म यहाँबाट खिचिदिँदैछु तपाईँहरूलाई। आज त के हो, दाइहरू त अग्लो अग्लो हुनुभएको छ, म पनि माथि अग्लोमा चढेर खिच्दैछु दाइहरूलाई। ल हेर्नु है साथीहरू, यसरी धमाधम काम भइरहेछ।
मम्मी, मुनिकै पिलर हो कि यो माथिको पिलर हो?
यहाँनिर हेर्नु होला, मुनिकै पिलर हो, मुनिबाटै आएको हुन्छ सबै माथि माथि।
मुनिकै।
ल यहाँनिर पनि यो लगाइवरी टक्कसँगले हेर्नु त। ल हेर्नु यहाँनिर यति काम चाहिँ हाम्रो भइसक्यो होइन। कति दिन भइसक्यो मैले यहाँ घरको भिडियो बनाएकै थिइनँ, अनि आज चाहिँ म घरबाटै भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ अनि घरबाटै बनाएँ। तिम्रो स्कुल जाने बेला भइसकेन, टाइम हेरेर आऊ त, जाऊ त्यो टाइम हेरेर आऊ त।
अब
आज लास्ट इक्जाम छ हाइस्कुलको पनि, त्यस पछाडिदेखि त अनि सकियो होइन। अनि हेर्न सक्नुहुन्छ है, यति मजाले बन्दैछ, यति छिटो छिटो बन्दैछ कि अब एक तला ढलाइ हुने दिन पनि आइसक्यो। अब लगभग 8-10 दिनमा त हाम्रो एक तला ढलाइ सुरु हुन्छ। ल यहाँनिर हेर्नु होला। अनि धेरैजनाले कमेन्टमा चाहिँ के भन्दै हुनुहुन्थ्यो भने घरको भिडियो बनाउँदाखेरि चाहिँ कति लागतमा बनेको, कति स्क्वायर फुटमा बनेको, कस्तो जग्गामा बनेको, कता फर्केर बनेको, त्यो सबै भन्नु अनि हामीलाई पनि बनाउन सजिलो हुन्छ भन्नुहुँदै थियो। तर कस्तो हुन्छ भने अब यो मेरो घर बनाउँदा जति लागत लाग्यो नि, तपाईँहरूको घर बनाउँदा त्यति नै लाग्छ भन्ने हुँदैन क्या। त्यो आफ्नो अब कत्रो बनाउने, कति कोठा बनाउने, अब कुन हिसाबले बनाउने, इन्टेरियर डेकोरेसनहरू कुन हिसाबले गर्ने, त्यही अनुसारले हुन्छ क्या सबै यो कस्टहरू भनेको। अनि अब हाम्रो चाहिँ साउथ फर्केको घर हो नि त, दक्षिण फर्केको घर हो। अनि त्यही भएर अलिकति दक्षिण फर्केको घर बनाउनलाई यो सेफ्टी ट्याङ्की हो।
यहाँ चाहिँ स्विमिङ पुल भन्दै हुन्थ्यो होला, यहाँ चाहिँ सेफ्टी ट्याङ्क
अनि दक्षिण फर्केको घर बनाउनलाई चाहिँ अलिकति त्यो पूर्व पश्चिम फर्के जस्तो सजिलो हुँदैन रहेछ क्या, अलिकति गाह्रै हुँदो रहेछ यतापट्टि घर फर्केको चाहिँ मिलाउन, वास्तु मिलाउन भन्यो, के भन्यो कसो भन्यो होइन, एकदमै गाह्रो हुँदो रहेछ कि।
हो त।
जसको घर साउथ फर्केको छ उहाँहरूले त विचार गर्नुभएको होला, एकदमै गाह्रो हुँदो रहेछ। अनि हाम्रो चाहिँ अब मुनिको त कोठाहरू चाहिँ प्रायः सबै कम्प्लिट भइसक्यो भन्दा नि हुन्छ। हाम्रो ओपन स्पेस छ नि त, यो लिभिङ रुम भयो, त्यतापट्टि किचन भयो, अनि यतापट्टि यो सिँढीको भाग भइहाल्यो, अनि उता दुईवटा गेस्ट रुम, अनि यहाँ मुवाको रुम, बेसन यहाँ बस्छ, डाइनिङको बेसन यहाँ बस्छ, डाइनिङ टेबल किचनतिरै बस्छ, किचन मोडुलर हुन्छ नि त।
बेसन यहाँ बाक्छ होइन?
अनि त्यहाँनिर डाइनिङ टेबल यो ओपन स्पेस भइसकेपछि त डाइनिङ टेबल त त्यहीँनिर बसि नै हाल्छ, अनि त्यसरी चाहिँ बस्छ होइन। सो हेर्नु होला।
हाम्रो रुम चाहिँ तल दुईवटा भएको छ नि त, दुईवटा छ नि त गेस्ट रुम, त्यसैले गर्दाखेरि चाहिँ अलिकति यो किचन चाहिँ अलिकति सानो हो कि जस्तो देखिरहेछ। यो गेस्ट रुम हटाउँदाखेरि त ठिकै देखिन्थ्यो होला, तर अब हटाउन मिलेन, अनि त्यही भएर हटाएनौँ। किनभने अब गेस्ट रुम पनि चाहिन्छ नि त, यति ठुलो घर बनाउँदा पछि गेस्ट रुमै भएन भने त झन् गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अनि यो चाहिँ हाम्रो मुवाको रुम, यो एट्याच टोयलेट बाथरुम, यो कमन टोयलेट बाथरुम, उतापट्टि गेस्ट रुम, उतापट्टि गेस्ट रुम, अनि किचन र लिभिङ रुम। अनि हाम्रो ओपन स्पेस छ। अनि लिभिङ रुम चाहिँ टक्क लिभिङ रुमबाट सिँढीको भाग चाहिँ टक्क देखिन्छ क्या। अनि यहाँनिर अब सिसा लागिहाल्छ, यो सिँढीको भागको सिसा। अनि हाम्रो लिभिङ रुमको एक पाटो यहाँदेखि यता पाटो चाहिँ सबै सिसै सिसा मात्रै छ। सबै डबल हाइट सिलिङसम्मै सिसा छ। अनि उतापट्टि डबल हाइट सिलिङसम्मै हाम्रो डेकोरेसनहरू हुन्छ क्या, त्यसरी गरेको छ। एकदमै दामी बन्छ भन्ने चाहिँ सोचिराखेको छु। I hope होइन, इमेजिन चाहिँ गरिरहेको छु कि एकदम दामी बन्छ भनेर।
मामु सिँढी अलिक यस्तो यस्तो होइन, यस्तो यस्तो होइन सिँढी यस्तो
त्यो त पछि मार्बलहरू लाग्छ के लाग्छ नानी, यहाँ चाहिँ अझै कति मिलाउनु छ नि, मार्बल लाग्छ के लाग्छ।
काटेर उ गरेको।
अनि पछि यो कर्नरमा चाहिँ गमलाहरू राखिदिनुपर्छ क्या, टक्क त्यहाँ यहाँ भयो, यस्तो यस्तो ठाउँमा चाहिँ कर्नरमा चाहिँ गमला राखिदिनुपर्छ, दामी देखिन्छ।
यहाँ पनि सिसा लाग्छ होइन।
लास्टै घाम भयो छोरो, एकछिन घरमा बसेर अनि एकछिनमा आउनु पर्ला हौ। यो दाइहरूले माथि छहारी बनाएको मुनि त शीतल रहेछ कि, तर मुनि बस्यो भने इँटा झरेर फेरि टाउको कुचेला नि त। यहाँ मुनि शीतल रहेछ, तर ऊ त्यसरी प्याल्नुहुन्छ। अनि डङ्की डङ् हजुर कहाँ बोलाउँदैछ, निस्लो मुनि पस्यौ? त्यस्तो नगर न छोरो, त्यस्तो नगर। कहाँ कहाँ पस्छौ तिमी त? हाम्रो त सिँढी मुनिको भाग हेर्नु कति धेरै ओपन हुन्छ यहाँनिर, टक्क माथिबाट झुमर झर्छ यहाँ बिचमा। यहाँनिर चाहिँ हामीले प्लान्टहरू रोप्ने प्लान गरेको छौँ, सिँढीको ठ्याक्कै यो भागमा चाहिँ प्लान्टहरू रोप्ने टक्कसँगले त्यही प्लान गरेको छौँ। के हो टोयलेट पसेको? आयो।
कत्रो अग्लो होइन यो?
यो चाहिँ हाम्रो मुवाको रुम, ऊ त्यो एट्याच टोयलेट बाथरुम। यहाँ भाइ के गर्दैछ हौ? के हो भाइ पारा इँटा ओसारेको? ओ आफर केटाकेटी बालुवामा खेल्दै राख्नु आफर। ल अब म छोरोलाई माम पनि दिनु पर्यो साथीहरू। आऊ आऊ आऊ, स्कुल जाने बेला भयो। मुमा पनि पूजा गर्न जानुभएको छ, आउनुभएको छैन। यहाँ अलि उ गरेर आऊ है नानी, इँटाले लाग्छ नि, अलि होस गरेर आउनु ल। एकछिन है दाइ, हामी जान्छौँ, हामीलाई इँटा नबर्साइदिनु है माथिबाट, फेरि टाउको फुट्छ। आइ छोरोलाई माम दिन्छु अनि त्यस पछाडि भेट्छु। पनि पूजा गरेर आइसक्नुभयो, बल्ल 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 7 बजी पसेको मान्छे 9 बजी निस्किनुहुन्छ हौ। के गर्नु के 2 घन्टासम्म चाहिँ, 2 घन्टा नै पूजा गर्छन् कसैले?
तेरो जस्तो 5 मिनटमा त्यो बालेर 5 मिनट पनि लाउँदैन त,
यति धेरै बेइज्जत त नगरौँ के,
दुई मिनटमा भुत्तै हाम फालिहाल्छ।
यति धेरै बेइज्जत नगरौँ कि। आयुष भन त, मुवा 7 बजी पसेर 9 बजी निस्किनु भने पूजा गरेर हामीले यहाँ कतिवटा भिडियो बनाऊँ भन त।
8:30।
निस्केको
के गर्नुहुन्छ तपाईँ यत्रो घन्टासम्म चाहिँ?
सुन्दिनस्? म बिस्तारै बोल्दिनँ, म भट्याउँछु सबै घरै सुन्ने गरी।
अनि ऊ त्यो मिस्त्री दाइले के भन्दै हुन्थ्यो, तपाईँ दिनभरि बसेर ल्याङ ल्याङ गर्नुहुन्छ अरे त्यो दाइहरूलाई। ओ त्यो मिस्त्री दाइले भनेको
होला नि अब गऱ्यो होला कुरा होइन।
होइन दाइ, हो किन भन्नु त? यो दाइहरू फेरि बोल्दैन नि, यो दाइहरूको सपोर्ट गर्नु पनि बेकार छ क्या मलाई त। छैन ऊ आफ्नै काममा धुन आफ्नै धुनमा। लु मुवा र आयुष चाहिँ उहाँ माथि जाने अरे, अनि मैले यहाँ भिडियो बनाइदिनु पर्ने अरे नयाँ निस्लोमा टक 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 उत्रिँदै गरेको आमा छोराको भिडियो भयो। आमा छोराको भिडियो बनाइदिनु पर्ने अरे टक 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 उत्रेको। ल म बनाइदिन्छु अनि भेट्छु। अब चाहिँ हामीले खाना साना पनि खाइसक्यौँ साथीहरू। यहाँ मिस्त्री दाई भाइहरूले खाना खाँदै हुनुहुन्छ। यहाँ भाग्यो एउटा चाहिँ, हेर नि थाल बोकेर भागो, अब ऊ पनि लुक्छ। कस्तो चाहिँ छन् भने नि यो भाइहरू त भात खाएको बेला भिडियो खिच्यो भने लुकिहाल्छन् लुकिहाल्छन्। यता हाम्रो दाईहरू झन् भित्रै बसेर दिँदै हुँदो रहेछ। हाम्रो मुवा कहाँ जानुभएछ हौ? कहाँ हो सुडी? सुडी आमै कता? हे भगवान, यो घाममा के गर्नु परेको होला? बेलुका लाउनु नि। ओ मेरै कोठामा छु अरे भनेपछि तपाईँले तपाईँको कोठामा मात्रै लगाएको पानी? लु यहाँ हेर्नु त। अनि किन यस्तो घाममा मर्नुहुन्छ त डढेर?
बिहानदेखि लगाएको छैन त, अनि कहाँ नलाएर हुन्छ त, सुतेर खङ्ग्रङ भएको छ। अनि
अन्त नि लाइन अहिलेसम्म आएको छैन, धाराको पानी लाउँदै हुनुहुन्छ है। हेर्नु त, घर चाहिँ बनाउनु पर्छ, जहाँ गएर आफै आउँछ भनेको यही हो क्या। अरू बेला घाम भनेर निस्किँदा पनि ननिस्किने मान्छे, निस्किँदा पनि ननिस्किने मान्छे आज त पुरै पानी लाउँदै हुनुहुन्छ यस्तो घाममा खटेर।
आफ्नो घर जाँगर नचलाएर हुन्छ त।
लु एउटा टिकटक बनाएर भाइरल गरिदिइहाल्नु पर्यो यो घाममा खटेर पानी लाउन गाह्रो भन्दै क्याप्सन लेखेर हालिदिनु पर्यो। अफ अफ गर्दै लाउनु ल। हेर पसिना खोएर हेर्नु त, आमामा हेर्नु न, फेरि भिजाइदिनु भयो मोबाइल सोबाइल। मलाई भिजाएर फरक पर्दैन, मोबाइल चाहिँ नभिजाउनु के।
ल यहाँ म बाहिरै जान्छु अब।
ममा कस्तो गर्मी छ नि साथीहरू, यो झापामा त घाम पनि कति छ कति कुरो नगरौँ। सिँढीमा अघि लगाइसक्नु भएको।
एकपल्ट लाएँ, अब यहाँ अब के गर्नु, लाउनु पऱ्यो।
यस्तो घाम छ नि आमामा, फेरि 11 बज्यो होला अहिले बिहानको 11 बजीको घाम यस्तो छ कि कुरो नगरौँ।
सिँढीमा मात्रै लाउन आएको।
भरेसम्ममा त झन् पुरै घाम के। हाम्रो त नि मुवा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट घाम छिर्ने रहेछ। उत्तरको मात्रै घाम आउँदैन नि, पूर्वको घाम हेर्नु त अहिलेसम्म उतै पूर्वतिरै छ घाम। अब यो घाम यता सर्दा पनि घाम आउने, अनि यता सर्दा पनि घाम आउने। भगवान् मरिने भयो पछि नयाँ घरमा गर्मीले मरिने भयो, ए मरिने भयो गर्मीले मरिने भयो। त्यो पनि सिसै सिसा छ सबै घरभरि। हेर्नु मलाई भिजाइदिएर पछाडि सब भिजाइदिनु भयो।
भिजाएको होइन, म पानी लगाएको ठाउँमा चाहिँ त आएको हो क्या, मैले भिजाएँ, म गएको हो र
आमामा पानी त अगाडि बाहिरबाट पनि त लाउनु पर्ने हो नि त खासमा त,
बाहिरबाट पनि हो नि। अब
लाइन छैन। बिहान चाहिँ लाइन हुँदाखेरि चाहिँ मिस्त्री दाईहरूले पनि लाउनुहुन्छ बिहानै चाहिँ। अनि यो घाममा त सकिँदैन, अनि बेलुका त झुक्कै मुवाले हामी हिँडेपछि राति हुन्छ आउनु भ्याइँदैन पानी लाउन आउनु। मुवाको जिम्मा ढुक्कै घरमा पानी लाउने त। ल है साथीहरू यस्तै छ होइन। बिहान उठ्यो, यता गऱ्यो उता गऱ्यो, नयाँ घरमा आयो हलियो, यत्तिकै दिन जान्छ। अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ मलाई थाहा छ, हिजो अस्तिसम्म खै के को के को भिडियो, अहिले खालि घरको खालि घरको खालि घरको अरे।
अनि अब हाम्रो त काम छ त काम, अब के चाहिँ हाल्नु त, म कहाँ जाउँ अर्काकोमा बनाउन, आफ्नो घर यहाँ हुँदा हुँदै।
टिकटकमा पनि खालि घर घर, युट्युबमा पनि घर घर, कसैको नभएको तेरो घर भन्दै कमेन्ट आइरहेको थियो।
त्यही हो, हामी त त्यस्तै नभएकै हो। अब अरूको त होला, मेरो चाहिँ नभएकै घर हो, अरूको त होला।
ओ पानी थाप्न आउँदैन ऊ पानी लिन भात खाइसक्यो? भात खाने बेला भिडियो खिच्यो भने लुकिहाल्छ भाइ त। खालि घर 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 भन्दा भन्दै सास जाने रहेछ तेरो भन्छन् कमेन्टमा।
हामी त भन्ने हो घर के घर, हाम्रो घर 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 हाम्रै घर हो त, अर्काको घर भनेको अब आफ्नै बनाएर घर भन्नु नि, अर्काको के भनेको भन्नु, आफ्नो घर हो घर, house
त्यही त। House my house. उहाँले नि इङ्ग्लिस सिक्दै हुनुहुन्छ, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ घरिघरि।
my house. ए
तर यस्तो घाममा पनि हाम्रो मिस्त्री दाइहरू खट्नुहुन्छ हौ काममा चाहिँ, साह्रै दुःख गरेर बनाउनु पर्दो रहेछ यो घर। पानी लाउन त यति गाह्रो हुन्छ, झन् बसेर काम गर्नेलाई त
आफ्नो काम आफ्नो घर गर्नलाई आफ्नै त हो त देखाउने। अब नानी यता खेल खेल बाहिर अर्काको देखाउने के कुरो, आफ्नै हो नि।
खोइ त आउँदैन त। ल
हामी त जसले जे हाले नि अहिलेसम्म नराम्रो कमेन्ट त गरेको छैन हौ। कस्तो के हो गरेको,
हामीलाई चाहिँ देख्नु नसकेको नि।
हामी त हेर्छौँ ओर्छौँ, आहा भन्छौँ, कमेन्ट गर्नु मन लागेको गर्छौँ, नभए हेर लाइक गर,
सबै मुवा
लाइक गर्न नि मन लागेन भने बरु त्यतिकै हेर्छौँ।
होइन, मुवालाई के साह्रो
फटक्क
अन्त यस्तो घाममा जाँगर चलाउँदै हुन्छ हेर्नु।
काम गर्न मन लागेको?
कहाँ भन्छ अनि आफ्नो घरमा नचलाए कसका घरमा चलाउनु?
आमामामामामामा, तपाईँ त
अरू बेला ओछ्यानबाट ननिस्किने मान्छेको ताल हेर्नु।
अन्त अनि अचेल त तपाईँ त धेरै सुध्रिनु भएछ हौ मुवा।
अब काम हुँदा त गर्ने, नहुँदा चाहिँ के गर्नु? अब
अन्त नि
आमामामामा,
लेखेको काम गर्नु परेन।
अनि के हो यो त? अहिले पुरा तपाईँ त बिहान बेलुकै उठ्नुहुन्छ, दिनमा कतिचोटि नुहाउनुहुन्छ?
अब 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 गाली हामीले खान्छौँ,
म त लाइन हुँदा त म त 3 चोटि 4 चोटि लाउँछु।
छैन एकछिन,
अब गाली हामीले खान्छौँ।
छैन।
यत्रो तन्देरी छोरा बुहारी हुँदा हुँदै पनि आमालाई पानी लाउनु लाएर।
उ त्यो उ त्यो एउटा उयो कता यता आएछ है कि के भयो त्यो?
के हौ?
उ त्यो दुइटा इँटा।
होइन त, मिलाएर उनीहरूले हेरेर गरेको, अब प्लास्टर गर्दा मिलिहाल्छ नि त्यो।
ए होइन मिलाउँछ नि।
ए न, म कस्तो ढस्स अगाडि आए जस्तो देखेँ क्या मैले।
ल साथीहरू, म मुवाको एउटा यसो भिडियो खिचिदिनु पर्यो।
कोही कोही इँटै त्यस्तो हुन्छ नि त,
इँटै त्यस्तो हुन्छ।
कोही
अब म चाहिँ भर्खर घर आइपुगेँ साथीहरू। अब बिहान मुवाले पानी सानी लाउनु भयो, मैले त्यस पछाडि एक डोको लुगाहरू धोएँ। एक डोकै हुन्छ लुगा त कति हुन्छ हुन्छ, ठ्याक्कै 3 बजीसम्म लुगा धोएँ। अनि त्यसपछि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर फेरि दमक गएँ। अनि दमकमा गएर भिडियो सिडियो बनाएँ ओरेँ होइन, सबै काम सकेँ। अहिले आएँ। अनि आएपछि यहाँ मुवाले सब्जीहरू सबै थोक काटिवरी रेडी गरिदिनु भएको रहेछ। अनि खाना पकाउनु लागेको। भिडियो चाहिँ एकदम छोटो छोटो भयो, किनभने मैले अब भ्याइ नभ्याइ गरेर हतार हतार बनाएको नि त। अनि त्यही भएर अब सबै सब्जीहरू रेडी गरिदिनु भएको छ। अब चिया पकाउँदैछु, चिया खाएर अनि सब्जीहरू पकाउँछु, खानाहरू पकाउँछु। अब बाँकी रहेको भिडियो भोलि बनाउँछु होइन। आज लगभग हाम्रो आधी उधी काम यहाँ दाइहरूले सक्नुभयो, इँटा जोड्नु थियो बाँकी अलिकति, त्यो पनि जोडिसक्नुभयो। अब सिँढीको भाग त जति बिहान बनाएको थियो त्यति नै बनाइसकिहाल्नु भयो, त्यो त देखिहाल्नु भयो होला। अब यहाँ चाहिँ थानको मुनको गर्दै हुनुहुन्छ हाम्रो मुवाले अँध्यारोमा। के हो माताजी पारा
ऊ त पम्पको ऊ छोपेर आएको।
छोपेर आउनुभएको? काम छैन तपाईँको, लखर लखर कुदिराख्ने?
काममा गएर आएको भन्दैछु, फेरि लखर लखर भन्छु। नहिँडिकन घरमा यसो गर्दाखेरि काम हुन्छ?
कसो गर्दा अरे,
कुरा गर्नु हात बाँधेर बस्दा काम हुन्छ?
कसो गर्दा काम हुन्छ अरे?
यो खुट्टा नचलाइकन लखर लखर नगरिकन काम हुन्छ भनेको।
लखर लखर गर्नु जानुपर्छ। कस्तो साँझमा लखर लखर गर्नुभएको?
साँझैमा पर्छ त। अब हिजो हुन्डरी आएर कसो गरौँ अनि?
राति हुन्डरी आएर डर लाग्यो?
डर भन्दा पनि सामान बाहिर हुँदा भिज्यो भने कति टेन्सन हुन्छ। डर त किन लाग्छ?
नयाँ मोटर गाडेको छ होइन।
मजाले आफू त सेफमा हुन्छ नि, बाहिर फेर भएको सामान चाहिँ सुरक्षित राख्नु पऱ्यो नि त।
ल साथीहरू, अब मुवाले यहाँ सबै थोक रेडी गरिदिनु भएकै छ। अब म खाना पकाउँछु होइन, त्यस पछाडि अब एकैचोटि भोलि बिहान भेटौँला अर्को भ्लगमा। अहिलेलाई चाहिँ म यति नै, लास्टै गलेँ म।
सक्यो यो बिहानको हो ब्रो।
अघि लुगा धुँदा धुँदा मेरो त गलेछु, त्यही माथि गएर नाच्ने भयो कि खुट्टा सबै दुख्यो। आम्मामा, 5-7वटा भिडियो बनाएँ अरे अनि आएँ।
अब
यस्तो खुट्टा गल्छ कि आमामामा, फेरि त्यो अलिकति अग्लो हिल नलगाए पनि मान्छे नि पुड्किदेखिन्छु।
ठिकै छ त। कसरत चाहिँ मजाले हुन्छ तँलाई।
अनि त्यत्रो लुगा धोएको यो सबै यहाँ हेर्नु न पिल्सेर
होस् न, अब निको भइहाल्छ नि। अब महिना दिनलाई फेरि बन्द भयो नि त लुगा धुन।
कस्तो भएको छ। अझै माथि छ नि गाडी
र त अनि त्यो उनीका लुगा त सरफ लाएर मजाले कच्चा कच्चा खुट्टाले पारेपछि अनि निचोरेर पखालेर सुकाउनु पर्छ, भइहाल्छ नि।
यस्तो भएर चाहिँ सब यहाँ पिल्सेर रातै भएर पानी लाग्दा पनि पोल्छ।
त्यत्रो साबुन यी यस्ता लुगामा पो मिच्नुपर्छ, मैला हुन्छ र त्योमा त हुँदैन।
के को मैला हुँदैन?
र पनि बाउलामा बाउलामा हुन्छ, तल खुट्टाको बाउलामा र माथि हातको बाउलामा हुन्छ, अन्त केमा हुन्छ र खासै मैला अहिले त्यो रुवा जस्तो हुन्छ, के हुन्छ।
अनि मिच्नै पर्यो। ल साथीहरू, अहिलेलाई चाहिँ बाई बाई। अब भेटौँला हामी नेक्स्ट भ्लगमा। बाई भन्दैन बिहानै तपाईँ र मै त हो नि भ्लगमा बोल्ने, अरू को छ र?
बाई
तपाईँ र मै हो, पालै पालो चिच्याइराख्नुपर्छ।
Bye bye.